लेप्चा समुदायमा आएको फाटो गहिरिरहेको बेला शनिबार बोर्ड चेयरम्यान एलएस ताम्साङको समर्थनमा कालिम्पोङमा र्‍याली आयोजना गरिएको छ। विभिन्न स्थानबाट व्यापक रूपमा समुदायका मानिसहरू उक्त र्‍यालीमा सहभागिता जनाएका थिए। कालेबुङ 10 माइलबाट आरम्भ गरिएको उक्त र्‍यालीले शहर परिक्रमा गरी मेला ग्राउन्ड I सभामा परिणत गरिएको थियो। सभामा जनसमूहलाई उपस्थित प्रतिनिधिले सम्बोधन गर्दै बोर्डले गरेको विकास कार्यको विवरण साथै इल्टाका कतिपय मानिसहरूले भ्रष्टाचार गरिएको केही कारण यसरी फाटो आएको बताएका छन्। सभा पश्चात बोर्ड चेयरम्यान एलएस ताम्साङले आफूले लेप्चा समुदाय लगायत पहाडको विकासको निम्ति सदैव सेवा गरिरहने बताएका छन्।
जुन चाहिँ छ नि, ओभरअल बताइदिनुहोस् न, आज के हो, कसले
के हो? हुन्छ। आज यो 7 तारिक शनिबार यहाँ हामीले एउटा भव्य यो कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम सुरुमा हाम्रो र्‍यालीबाट सुरु भए र त्यहाँदेखि यहाँ मेला ग्राउन्डमा आएर यो मिटिङमा परिणत भएको छ। मलाई एकदम खुसी लागेको छ। जो सिधा सादा, जो गरिब, जो कुना काप्चामा बस्ने जति पनि लेप्चाहरू छ, जसले सत्यको बाटो लिन्छन्, जसले आफूलाई भगवानको पुत्र, लेप्चामा के अरे रमकप भन्छ, सायद इस्ट अफ इजरायल हामी मात्रै यस्तो खालको जात होला जसले चाहिँ आफूलाई भगवानको सुपुत्र भनेर भन्छन्। र यसरी हाम्रो गरिब, टाढो टाढोबाट हाम्रो जति पनि लेप्चाहरू यहाँ बुढाबुढी होस् या आमा बाबु होस् या केटाकेटी होस्, उनीहरू यहाँ यसरी जम्मा भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अनि उहाँहरू सत्यको खोजमा आउनुभयो, सत्यको आवाज लिएर उहाँ यहाँ आउनुभयो। यो एकदमै गर्वको कुरा छ। र सत्यको जित अवश्य हुन्छ। अनि जो झुट छ, जो फरेब छ, जो छलकपट छ, त्यसको हार अवश्य हुन्छ भनेर आजको यो हाम्रो सभाले बताएको छ। र अब हाम्रो लेप्चाहरू अनि एमएलएलडिबीले सबैलाई एकसाथ, सबैलाई, कसैलाई पनि नछोडिकन सबैलाई एकसाथ लिएर हामीले विकासको बाटोमा लानेछौँ अनि एउटा नमुना भएर हामी बाहिर निक्लिनेछौँ। र यसै सन्दर्भमा हाम्रो किङचुम दार्मित, ममता ब्यानर्जी, Honourable Chief Minister, Government of West Bengal, उहाँबाट जुन हामीले माया पाएका छौँ, जुन उहाँले हामीलाई एउटा स्नेह दिनुभएको छ, अनि उहाँ हाम्रो भाग्य विधाता, किङचुम दार्मितको अर्थ भाग्य विधाता हो। र पहिला भारत स्वतन्त्र भएर पनि अब कति वर्ष बितिसके, पहिला कङ्ग्रेसले पनि हाम्रो लागि केही पनि गर्न सकेन, सिपिएमले पनि केही पनि गर्न सकेको थिएन। अहिले हाम्रो किङचुम दार्मित ममता ब्यानर्जी उहाँ आउनु भएर लेप्चाहरूलाई माया गर्दै, स्नेह दिँदै जो डेभलपमेन्टको काम भएको छ, यो अभूतपूर्ण छ। अनि हामी सबै लेप्चा, सारा लेप्चाहरू उहाँप्रति कृतज्ञ छौँ। उहाँलाई हामी धेरै माया गर्छौँ, उहाँलाई हामी धेरै श्रद्धा गर्छौँ। र अब यो न्यू फाइनेन्सियल इयरदेखि हाम्रो जो एमएलएलडिबीको जुन प्रोजेक्टहरू हुन्छ, जुन हाम्रो कामहरू हुन्छ, त्यसको जो वर्क कल्चर छ, त्यो अलिकति बेग्लै भएर राम्रो तरिकाले, सठिक तरिकाले गाउँ गाउँमा, घर घरमा, परिवारमा, क्योङमा, ठोममा यो हाम्रो सहुलियतहरू, हाम्रो प्रोजेक्टहरू अवश्य पुग्नेछ। अनि हामी सबै लेप्चाहरू एक भएर साँचो अनि सत्यसँगले यो काम गरेर हामीले एउटा राम्रो लेप्चा संसार अनि एउटा राम्रो यो पहाड बनाउने कोसिस जरुर हुनेछ भनेर तपाईँहरूलाई यो सन्देश दिन माग्छु। धन्यवाद।